भयो भने क्या मैले चाहिँ पास भएको गाडी है, पैसा नि खुवाएको होइन मैले, सिधै होइन, त्यो कोही कोही ठाउँमा अब त्यो हुन्छ, आफ्नो गाडी फेल हुन्छ भन्ने कुरो मात्रै।
एकदम स्वागत र एकदम welcome छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। साथीहरू तपाईँले कहाँबाट हेरिरहनु भएको छ यो भिडियो होइन, भिडियो कहाँबाट हेरिरहनु भएको छ? मेरो नयाँ साथीहरूले हेरिरहनु भएको छ, नयाँ पुरानो साथीहरूले मेरो जसले मलाई सपोर्ट गर्छ, को कोले हेरिरहनु भएको छ कमेन्ट र मेसेज गर्नु होला र भिडियोलाई प्लिज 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 सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले मेरो च्यानल त हेर्छ तर भिडियोलाई त एकदमै सब्सक्राइब त अहिले गर्दैन। तर तपाईँहरूले हिजो आज के भइरहेको साथीहरू मेरो च्यानलमा तपाईँले भिडियो अहिले चाहिँ तपाईँले हेर्दैन, किनभने पहिला मेरो केही नर्मल नआए नि 1000-1500 भिज आउँथ्यो, अहिले त 100 पनि आउँदैन। साथीहरू के भयो तपाईँ, मैले त केही पनि त्यस्तो नराम्रो त चित्त दुखाउने त तपाईँहरूलाई केही पनि भनेको छैन। मैले जे छ तथ्य र सत्य खालि म बोल्छु। मैले के बोलेको भए चाहिँ म चाहिँ माफी माग्न चाहन्छु साथीहरू, मैले त्यस्तो केही पनि बोलेको छैन। भिडियो चाहिँ हेरिदिनु होला, किनभने मैले जहिले पनि एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियो लिएर आउँछु तपाईँहरूको लागि नै हो साथीहरू होइन। किनभने आज चाहिँ बालेनको भिडियो लिएर आएको छ। बालेन र नगरपालिकाको एकदमै राम्रो चाहिँ भनौँ न, एकदमै राम्रो चाहिँ एकदम सम्बन्ध छ र भनौँ न आज चाहिँ ठाउँ ठाउँमा चाहिँ के अरे प्रदूषण चेक भइरहेको छ, ठाउँ ठाउँमा प्रदूषण चेक गरिरहेको छ, धुवाँ एकदम चेक गरिरहेको छ। किनभने यो चाहिँ कोही कोही चाहिँ ड्राइभरहरू त कस्तो हुन्छ भनेदेखिको पैसा दिएर चाहिँ पास गर्नुहुन्छ कि आफ्नो गाडी बनाउन धेरै पैसा लाग्छ, इन्जिन गाडी बनाउन 30,000 35,000 लाग्छ होइन, 30-35,000 लाग्छ, अनि त्यहाँको मान्छेलाई 2,000 5,000 खानिदियो अनि पास बनाउनु, यस्तो चाहिँ काम गर्नु हुँदैन। अहिले बालेनले जे गरेर एकदम राम्रो गरेको छ र यो टिमले चाहिँ धेरै पुरानो गाडीलाई चाहिँ त्यही अनुसार चाहिँ भनौँ न ठिक ठाउँमा चाहिँ लगेर चाहिँ त्यसलाई चाहिँ सधैँको लागि चाहिँ त्यसलाई चाहिँ नचलाउने गरेर त्यसलाई चाहिँ भनौँ न त्यसलाई टुक्रा गरेर चाहिँ कबाडीको भाउमा बेचेर चाहिँ नम्बर दिने र नम्बरको साथमा चाहिँ अर्को गाडी दिनलाई चाहिँ पैसा यति किस्ताबन्दीमा भनेर चाहिँ त्यो पनि ठिकै हो, त्यो पनि एकदमै राम्रै नै हो साथीहरू। त्यस कारण के भन्छ भने काठमाडौँ भनेको नेपालको मुटु हो, राजधानी हो भनौँ न। राजधानीमा चाहिँ के हुन्छ भनेदेखि सबैको देशको चाहिँ मान्छे चाहिँ हाम्रो नेपालमा आउँछ, अरू देशको मान्छे नै आउँछ, हाम्रै देशको भनौँ न मान्छे पनि काठमाडौँमा थुप्रिन्छ। किन काठमाडौँ भनेको एकदम सुन्दर देश हो, हराभरा भएको सुन्दर स्वर्गभन्दा कम छैन। अनि यस्तो देशमा चाहिँ त्यो चाहिने चाहिँ धुलो प्रदूषणले पछि तपाईँहरू हामी पनि बिरामी हुनसक्छ साथीहरू। त्यस कारणले गर्दाखेरि धेरै राम्रो काम गरिरहेको छ। यसलाई चाहिँ सुन्तला डङ्गोलले के भनेको छ भने स्टोन बाज, स्टोन बाज भए ठिक छ, बालेनले यस्तै स्टोन बाज अझै पनि गर्नुपर्छ। सुन्तला डङ्गोलले जुन किसिमको चाहिँ तरिकाले चाहिँ उहाँले चाहिँ भनेको थियो नि, के अरे हाम्रो पार्टीले यस्तो गर्नु सिकाउँदैन, हाम्रो पार्टीमा राम्रो पार्टी हो यताउति भन्थ्यो नि। किनभने सबलाई थाहा छ एमाले काङ्ग्रेस माओवादी कुनै पनि राम्रो पार्टी होइन। राम्रो पार्टी भए के काम राम्रो काम गरेको छ, राम्रो काम पार्टी भए राम्रो काम गरेको भए स्वतन्त्रमा बालेन उठ्थ्यो, रवि जन्मिन्थ्यो, हर्क सम्पान जन्मिन्थ्यो, जन्मिन्थेन नि होइन। हो त्यही नराम्रो भएर बालेनले चाहिँ एकदमै राम्रो, अरूले भन्दा नि बालेनले चाहिँ एकदमै धेरै राम्रो काम गरेको छ र बालेनले जता गए पनि जनताको हाई हाई भनौँ न। पहिला न्यु रोड हेर्नु कस्तो कचडा जस्तो थियो, कति फोहोर थियो, असन हेर्नु त्यस्तै थियो, अहिले हेर्नु यति सफा छ कि, यति सफा छ कि यार मलाई कल्पना पनि लाग्थेन यार, यो मेरै देश हो, हाम्रै देश हो, यति सफा छ यार, कुनै अमेरिका अस्ट्रेलिया जस्तो छ यार हाम्रो कन्ट्री पनि भनौँ न, यस्तो सफा छ, फोहोर छैन। बाटो हेर्नुलाई अहिले एकदम बाटो पनि एकदम राम्रो छ भनौँ न, फुटपाथ पनि एकदम ब्लक राखेर चाहिँ ठुलो ठुलो त्यही भनौँ न 8 फिटको बनाएको छ, मान्छे हिँड्नु पनि एकदम सजिलो होस् भनेर चाहिँ बनाएको छ, एकदमै राम्रो गरेको छ। अहिले चाहिँ ठाउँ ठाउँमा भनौँ न पार्क खोलेको छ, व्यायाम स्यायाम गर्ने, एक्सर्साइज गर्ने होइन, त्यो भनौँ न त्यो अब मान्छेलाई शीतल ताप्नु पनि हुन्छ, मान्छे एक्सर्साइज बिहान बिहान गर्नु पनि हुन्छ र राति पनि एक्सर्साइज भने मतलब राति चाहिँ गएर चाहिँ बस्नु सक्नुहुन्छ गरिमा शीतलको छारेलीमा है। एकदमै राम्रो काम गरेको छ बालेनले। जस्तै खानेपानी भनौँ न, अब के अरे ढुङ्गे धाराको पानी, ढुङ्गे धाराको लागि अहिले एकदम सफा गरेर चाहिँ बालेनले भनौँ न एकदम राम्रो बनाएको छ। यस्तो राम्रो काम गर्ने मान्छेलाई स्टोन बाज भन्ने हो सुन्तला डङ्गोल हो, त्यसमा स्टोन बाज गर्नुपर्छ। अझै बालेनले एकदमै राम्रो काम गरेको छ, मलाई चाहिँ एकदम गर्व लाग्छ बालेनमाथि, किनभने बालेन त्यस्तो धेरै पनि भएको छैन, 40 वर्ष पनि पुगेको छैन, यङ नेता हो, यति सानो उमेर यति धेरै प्रगति गर्नु भनेको त धेरै राम्रो काम हो नि। केपी ओलीले गर्नु सकेको थियो, केपी ओलीले गर्नु सकेको थिएन, काङ्ग्रेसको शेरबहादुर देउवाले गर्नु सकेन, पुष्पकमल दाहालले माओवादीको के अरे नेताले गर्नु सकेन। यिनीहरू भनेको के थाहा छ? जुगा हो क्या, जुगा, गरिब जनताको रगत चुसिरहनु, जबसम्म यिनीहरूलाई पुग्छ त्यो छोड्ने फेरि चुस्ने के, त्यस्तो टाइपको नेता हो। त्यस कारणले यो नेताहरू जबसम्म भइरहन्छ तपाईँ र हाम्रो अनि हाम्रो देश कहिले पनि विकसित हुँदैन र हुनु पनि दिँदैन यिनीहरूले। किन थाहा छ तपाईँलाई? हाम्रो देशमा के छैन, ग्यास खानी छ, पेट्रोल खानी छ भनेर ठाउँ ठाउँमै त्यही के खानी छ, सुन खानी छ, तामा खानी छ, पित्तल खानी छ, तर यो चाहिँ किन चाहिँ झिगाल्दैन यार? आफ्नै देशमा झिगाल्यो भने त आफ्नो देश धनी हुन्छ, बाहिर सामान बेच्नु पाउँछ, पानीको सेकेन्डमा पर्छ हाम्रो देश होइन, जलको भनौँ न। खै त नेपालमै हुन्छ अझै लोड सेडिङ। कुलमान घिसीलाई चाहिँ निकाल्नु त काङ्ग्रेसको भन्दा पनि एमाले र काङ्ग्रेसको हात छ भनौँ न, दुई गठबन्धन सरकार एमाले र काङ्ग्रेसकै त्यही हात छ, उनीहरूकै मान्छे राख्नुलाई चाहिँ यस्तो सबै गरेको यो।
यो ठिक छ, राइट। दर्शकबिन, अहिले हामी कमल पोखरीमा छौँ, तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। अहिले काठमाडौँ महानगरपालिकाले यो ठाउँमा धमाधम गाडीहरूको प्रदूषण चेक गरिरहेको छ। प्रदूषण चेक मात्रै गरेको छैन, फेल हुने गाडीहरूलाई पक्रिएर काठमाडौँ महानगरपालिकाको कार्यालय अथवा राष्ट्रिय सभागृहमा लगिरहेको छ।
कहाँ लगिन्छ यो गाडीलाई अब?
यो राष्ट्रिय सभागृह लाने हजुर।
त्यहाँबाट नियन्त्रणमा लिएको गाडीहरू मेन्टेनेन्स गरेर ठिक छ भनेर वर्कसपले प्रमाणपत्र दिइसकेपछि मात्रै सम्बन्धित गाडी धनीलाई बुझाउने भनेर काठमाडौँ महानगरपालिकाले भनेको छ।
फेल हुने सवारी साधनलाई कुनै पनि हालतमा नबनाइकन अथवा जरिवाना नगराइकन, जरिवाना गराएर मात्रै पनि भएन, जरिवाना नै सबै ठुलो कुरो होइन, नबनाइकन अब सडकमा कुद्न नदिने प्रक्रियामा हामी जाँदैछौँ। अब हामी यस्ता पोल्युटेड सवारी साधन हामीले भेटेको चाहिँ हामी छोड्न चाहिँ छोड्दैनौँ।
होइन, फेल भयो भने ल ठिक छ, गएर बनाउला, गाडी सर्भिसिङ गराउँला। यसले यसरी धोका दिएर धुवाँ पर्छ बढी फाले हेर्छ भने थाहा त हुन्छ नि त।
हजुर
अब अहिलेको जेनेरेसनमा अब यसरी यो कालो धुवाँ फाल्ने प्रदूषण यो बढी भएर अहिले सबै ओजन तहहरू नै सबै भएको नि त, कमजोर भएको छ हाम्रो, त्यो विभिन्न रोगहरू लाग्ने, त्यही भएर यो ठिक हो, एकदम राम्रो काम गरेको। यस्तो अझै अझै राम्रो गर्नुपर्छ।
त्यही त, यति धेरै धुवाँ फ्याँकिरहेको छ, यस्तो गाडी चलाउनु हुँदैन भन्ने तपाईँलाई केही थाहा छ?
थाहा छ र अब काममा राख्नु पऱ्यो के हो। अस्ति त पास भएको थियो।
कहाँ पास भएको?
यो यातायात सानो भर्याङमा।
हजुर।
अब आज फेल भयो एक महिना।
स्टिकर लाउनु भएको छ?
स्टिकर हेर्नु।
कति भयो सर यो लगाएको?
हजुर।
कति भयो सर यो स्टिकर लिएको?
यो भर्खरै कति 12 महिना हो, एक महिना भयो।
केही छैन।
भनेपछि महानगरले गरेको काम यो ठिक छ?
महानगरले गरेको काम राम्रै छ, नराम्रो भन्न मिल्दैन यति काम।
हजुर। के भन्नुहुन्छ मेयर बालेन शाहलाई?
होइन, राम्रो काम गर्नु भएको छ, योभन्दा राम्रो काम गर्नुहोस् भन्न चाहन्छु।
पहिलोचोटि परेको छ भने चाहिँ चिट काटेर छोड्ने गरेका छन् हो।
हजुर।
अब जस्तो यसमा यात्रु पनि हुनुहुन्न, यात्रु नभइसके यस्तो गाडी पटक पटक अब धुवाँ वायु प्रदूषण अथवा चाहिँ धुवाँ उठ्दाखेरि अब पटक पटक प्रदूषण देखायो भने चाहिँ यस्तो गाडीलाई होल्डमा राख्ने गर्ने गरेका छन्।
धुलो बढी हुनभन्दा त्योभन्दा त सबै राम्रै हो। तपाईँहरूले जानकारी गराएको र सुझाव दिएको राम्रो हो।
हजुर। भनेपछि चेक जाँच गरेको ठिक छ?
ठिकै छ, राम्रो छ।
सबै गाडी चाहिँ पास भयो?
ए, जाँदै हुनुहुन्छ?
हजुर।
जाँदै हुनुभएको छ, नभए फेरि जाउँला, गएर बनाउँला। होइन, फेल भयो भने ल ठिक छ, गएर बनाउँला, गाडी सर्भिसिङ गराउँला। यसले यसरी धोका दिएर धुवाँ पर्छ बढी फाले हेर्छ भने थाहा त हुन्छ नि त।
हजुर।
अब अहिलेको जेनेरेसनमा अब यसरी यो कालो धुवाँ फाल्ने प्रदूषण यो बढी भएर अहिले सबै ओजन तहहरू नै सबै भएको नि त, कमजोर भएको छ हाम्रो, त्यो विभिन्न रोगहरू लाग्ने, त्यही भएर यो ठिक हो, एकदम राम्रो काम गरेको।
हजुर।
यो यस्तो अझै अझै राम्रो गर्नुपर्छ।
हो यो के उनीहरूको चाहिँ भनौँ न अहिले उनीहरू पार्टी स्ट्रङ छ र जे पनि गर्दा हुन्छ त, जे गरे नि हुन्छ, एमाले काङ्ग्रेस जे गरे नि चुप लाएर बस्नुपर्ने यार। साथीहरू अब जाग्ने बेला भएको छ है, तपाईँहरू चुप लाएर धेरै नबस्नु होला, अब जाग्ने बेला भएको छ। किनभने यिनीहरूले हरेक भाउ बढाएको छ, तपाईँलाई थाहै छ अस्ति न बसपाराको काण्ड पनि, त्यसमा नि एमालेकै भनौँ न त्यो गुडगाउँ चाहिँ एमालेकै नै मान्छेहरू छ, त्यो चाहिँ एमालेको पार्टीलाई त्यसलाई बालेनले त्यसलाई हुँदैन अर्को पठाइदिनुहोस् भन्दा पनि त्यही नै पठाइदिए। अहिले त यस्तो मनपरी भइरहेको छ नि नेपालमा साथीहरू, यो मनपरी कसले गरेको थाहा छ? काङ्ग्रेस र एमाले एकदम मनपरी गरेको छ। उनीहरूले देखाएको छ कि म जस्तो हामी जस्तो पावरफुल भनौँ न, पावरफुल तागत कोही पनि छैन, हामीले जे गरे नि हुन्छ र अरूले के हामीलाई के पनि गर्नु सक्दैन, जनता त हाम्रो लागि त केही नै होइन भने जस्तो यिनीहरूले गरेको छ साथीहरू। त्यस कारणले गर्दा अब तात्तिने बेला भइसकेको छ साथीहरू, किनभने धेरै भयो, अति भयो, किनभने अति गर्नु अत्याचार नगरौँ भनेर आज पनि चुप लाएर भोलि पनि चुप लाएर हामी यसरी बस्दै गयो भने भोलि तपाईँहरू हाम्रो छोराले कतिसम्म दुःख पाउला, न नेपाल रहन्छ न नेपालको देश रहन्छ, त्यस्तो लाग्छ है साथीहरू। त कमेन्ट गर्नु, म्यासेज गर्नु, तपाईँलाई कस्तो लाग्छ होइन। मलाई त भनौँ न जबदेखिको चाहिँ भनौँ मैले भोटै नहालेँ 14-15 वर्ष भइसक्यो। यो पहिला सुरु माओवादीले के गर्छ कि भनेर माओवादीलाई भोट हालेँ, माओवादीले के गर्नु सकेन। अब काङ्ग्रेस एमाले त पहिल्यैदेखि देखिरहेको थियो। फेरि होइन साथीहरू, यो यस्तो के यिनीहरू भनेको टौकेहरू हो, काङ्ग्रेस एमाले माओवादी यिनीहरू मिली मिली खाने हो कि पार्टी, प्रधानमन्त्री बन्ने, लुट्ने खाइरहने, लुट्ने खाइरहने, ठाउँ ठाउँमा स्विजरल्यान्ड विदेशमा ठाउँ ठाउँमा पैसा राख्ने, आफ्नो छोरा छोरीलाई अमेरिका अस्ट्रेलिया पठाउने, के उपचार गर्नुलाई विदेश जाने, नेपाली जनता चाहिँ सर्ने, हाम्रै कर तिरे पैसा चाहिँ विभिन्न गरे पैसा यिनीहरू खाने।
अनि जनताले यस्तो गर्ने, त्यस कारणले गर्दा बालेनले एकदमै धेरै राम्रो काम गरेको छ भन्नु। अहिले एकदम गाडीहरू चेक गर्नुभएको छ नगरपालिकाले, एकदमै ठिक लाग्छ मलाई, खुसी लागेको छ। नेपालमा चाहिँ एकदमै भनौँ सरसफाइ एकदमै बढी गरेको छ, किनभने हाम्रो देश चाहिँ अमेरिका अस्ट्रेलियाभन्दा कम छैन। किनभने हाम्रो देश भने हरियालीको धनी हो, सुन्दर नेपाल होइन, हरियालीको धनी हो। यस्तो देश कि हिन्दू राष्ट्र एक मात्र देश हो हाम्रो नेपाल, हो कि होइन साथीहरू? त्यस कारणले गर्दाखेरि हाम्रो देशमा वीर गोर्खाली जस्तो बहादुर बहादुर सेनाहरू पनि जन्मिएको छ। किनभने त्यही वीर गोर्खालीले गर्दाखेरि नै पृथ्वीनारायण शाह र वीर गोर्खालीले गर्दाखेरि चाहिँ टुक्रा टुक्रा हाम्रो देशलाई पनि पृथ्वीनारायण शाहले चाहिँ एउटा नेपाल, सिङ्गो नेपाल बनाएको छ। त्यो कसले गर्दाखेरि? वीर गोर्खालीले गर्दा, पृथ्वीनारायण शाहले गर्दा। त्यस कारणले गर्दाखेरि इतिहासमा अहिले पनि हाम्रोसम्म अहिले पनि सबैजना डराउँछ देशको, किन थाहा छ? वीर गोर्खाली जहाँ छ त्यहाँ डर तरास हुन्छ क्या साथीहरू। किनभने हामी हड्का हुन्छ अलिकति, हामीलाई न ज्यानको माया लाग्छ न हामीलाई कसैको मतलब लाग्छ, हामी कि मर्छु कि मार्छु भन्ने मात्रै हामी चाहिँ यस्तोमा गर्ने मान्छे छ। त्यस कारणले गर्दाखेरि यो नेताहरूलाई पनि तलाउने दिन आइसक्यो साथीहरू हाम्रो। अब तपाईँहरूले के गर्ने हो, कसो गर्ने हो, एकजुट भएर गर्नुपर्छ साथीहरू। हामीले कमेन्ट गर्नु, मेसेज गर्नु। बालेनले जे गरेको छ एकदम राम्रो काम गरेको छ। बालेनले त प्रधानमन्त्रीको कुर्सीमा मलाई चाहिँ देख्नु मन लागेको छ साथीहरू, तपाईँलाई लागेको छ कि छैन कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। भोलि पनि यस्तै अपडेट भिडियो लिएर आउँछु साथीहरू होइन। अहिले चाहिँ म कामबाट ढिलो पनि भइरहेको साथी, भिडियोको चाहिँ अलिकति भनौँ न मेरो तल माथि हुन्छ, राख्ने टाइममा ठ्याक्क भ्याउँदैन, त्यही पनि तपाईँले केही एकताल भिडियो चाहिँ हेरिदिनु होला। तपाईँले आजकल माया मारेको छ साथीहरू, किन हो मलाई खै भिडियो हेरिदिनु होला, किनभने अहिले भिडियो नै आउँदैन यार, अलिकति कस्तो कस्तो लाग्छ मलाई पनि, अलिकति भिडियोमा भ्युज आएन, त्यति दुःख गरेर भिडियो बनाउनु पर्छ यार, 1 घन्टा 1.5 घन्टा लाग्छ एडिट गर्नु पर्यो, भिडियो बनाउनु पर्छ साथीहरू। किनभने मैले त्यस्तो केही त भनेको छैन, कसैलाई चित्त त दुखाएको छैन साथीहरू होइन। तपाईँले भिडियो किन नहेरिदिनु भएको प्लिज।